को हौ तिमीहरू?
सबै कुरा अहिले खोल्यो भने कहानीमा ट्विस्ट नै आउँदैन नि।
त्यो अलक्षिणी कुकुर्नी हाम्रै दुश्मनको छोरासँग पो सल्केकी रहेछ हैन त?
बाँच्दैन, तपाईँको बुढो मर्छ। मेरो बुढोलाई पनि यही डाक्टरले मारेको।
भुत्रो जोगाउँछ छाती, नयाँ लुगा भन्थिस् त अनि। यस्तो दुलो दुलो भङ परेको लुगा पनि नयाँ हुन्छ?
बुढो,
केही पनि हुँदैन मलाई।
म मेरो बुढो बचाउनको लागि तपाईँले भनेको जस्तो सुकै कुरा नि मान्न तयार छु डाक्टर साहब।
ल त्यसो भए मसँग सुन। तेरो बुढोले उपचार नपाएपछि मर्छ। त्यसपछि तैँले मुख देखाए पनि नदेखाए पनि तेरो बुढोलाई केही फरक पर्दैन। म त कस्तो गनाएको। अर्को पटक चाहिँ बास्ना आउने सेम्पू र साबुनले नुहाएर आउनु, बरु किन्ने पैसा पनि म दिउँला।
बुढो, तिमी चिन्ता नमान, अब तिम्रो उपचार हुन्छ।
मलाई मारिदे, म बाँच्न चाहन्न।
तिमी त्यसो नभन बुढो, तिमीलाई बचाउनकै लागि मैले आफ्नो इज्जत लुटाइदिएकी छु। यदि तिमी मर्यौ भने मेरो र छोराको हालत के हुन्छ होला?
यदि म मरिहालेँ भने पनि आफ्नो शरीर बेचेर छोराको र तेरो ज्यान पाल्नु।
तिमी त्यसो नभन न बुढो, मलाई गलत नसोच।
मैले जिन्दगीभर बाँचेर पनि तिमीहरूको लागि केही गर्न सकिनँ बुढी, मलाई माफ गरिदे। मैले तँलाई कहिले पनि गलत सोचिनँ र आज पनि सोच्दिनँ। गलत त मै थिएँ। पैसा जति सबै जुवा र रक्सीमा सकाए। मैले तिमीहरूको भविष्यको लागि कहिले सोचिनँ, अहिले सोचिरहेको छु, तर धेरै ढिला भइसकेको छ।
ए बुढा, बुढा, केही पनि हुँदैन, म तिमीलाई केही पनि हुन दिन्न। डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब! तिमीलाई केही पनि हुँदैन बाउ, नआत्तिनु बाउ, नआत्तिनु, डाक्टर साहब आउँछ, नआत्तिनु बाउ।
मैले त भर्खरै चाखेको, स्वादिलो छ।
तपाईँ पनि चाख्ने हो।
डाक्टर साहब, डाक्टर साहब, मेरो बुढोलाई एकदमै गाह्रो भइसक्यो, छिटो उपचार सुरु गरिदिनुहोस् न।
पैसा खोइ पैसा?
तपाईँले नै मेरो इज्जत लिएको बदलामा मेरो बुढोको उपचार गरिदिन्छु भन्नुभएको थियो डाक्टर साहब। मैले तपाईँलाई मेरो इज्जत दिइसकेँ, अब तपाईँले पनि मेरो बुढोको उपचार सुरु गरिदिनुहोस्।
तँ जस्ता गनाउने आइमाईको इज्जत त नि 500मा किन्न पाइन्छ, तर तेरो बुढाको उपचार 500मा हुँदैन, बुझिस्? यसो गर, तँ अब 1 वर्षसम्म मसँग सुतिरह, त्यसपछि मात्रै तेरो बुढाको उपचार गर्छु।
त्यति बेलासम्म त मेरो बुढो मरिसक्छ डाक्टर साहब।
तेरो बुढो मरेर के भयो त? त्यस्तो रोगी, न पावर छ न पैसा छ। तेरो बुढो मरेर यो समाजलाई केही पनि घाटा हुनेवाला छैन। गरिबहरू बाँचेको भन्दा मरेकै जाति। त्यही पनि तेरो बुढो मरेर के भयो त? म छैन, तेरो बुढोले दिने आनन्दभन्दा धेरै त मै दिन्छु।
बिन्ती छ डाक्टर साहब, मेरो बुढोलाई बचाइदिनुहोस्। मान्छेहरूले डाक्टर भगवान हो भन्छन्, तपाईँ मेरो लागि भगवान नै हो। बिन्ती छ, मेरो बुढोलाई बचाइदिनुहोस्।
भगवानलाई खुसी पार्न मान्छेहरूले फुल चढाउँछन्, मलाई खुसी पार्न पैसा चढाउनुपर्छ। यहाँ मसँग आँसु बगाएर के गर्छेस्? बरु जा 1 लाख रुपियाँ लिएर आइज, बरु अघि मसँग सुतेको 500 रुपियाँ डिस्काउन्ट गरिदिन्छु।
डाक्टर साहब, हामी जस्तो गरिबलाई त्यत्रो पैसा कसले दिन्छ र डाक्टर साहब? मेरो बुढोलाई बचाइदिनुहोस्। बरु हामी सबैजना जिन्दगीभर हजुरको नोकर भएर बस्नेछौँ।
तुरुन्त पैसा लिएर आइज भने सुन्ने?
बाबु, मैले जिन्दगीमा तेरो लागि केही सम्पत्ति छोड्न सकिनँ। मलाई माफ गर्दे। म मरेर गइहालेँ भने पनि मलाई नसरापे बाबु।
मरेको कुरा नगर बाउ, तिमीलाई केही पनि हुन दिन्न।
बुढा,
आमा, डाक्टर खै त?
बाबु, त बाउलाई हेरेर बस्दै गरी म पैसा लिएर आइहाल्छु।
बाउ, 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 बाउ,
बाबु छोरा।
बाउ, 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 बाउ।
यहाँ मान्छेको जीवनभन्दा पनि पैसा ठुलो रहेछ। मैले हरेक वर्षको तिजमा मेरो बुढाको लामो आयुको लागि पानी समेत नखाई तिम्रो व्रत बसेकी थिएँ भगवान, तर असली भगवान त तिमी होइन रहेछौ। असली भगवान त पैसा रहेछ। मैले बेकारमा त्यत्रो वर्ष तिम्रो व्रत बसेछु। अबदेखि म तिमीलाई पूजा गर्दिन, पैसालाई पूजा गर्छु भगवान। म जसरी भए पनि पैसा ल्याएर मेरो बुढालाई बचाउँछु। यो के गर्नुभएको ठेकदार साहब?
तँलाई मजा दिएर मैले मजा लिन खोजेको। अब तेरो लङ्गडो बुढोले मजा दिन सक्दैन होला, त्यही भएर मैले दिन खोजेको।
म सानो छँदा मामाले मेरो इज्जतमा हात हाल्न खोजेका थिए। मैले मामाको हातै काटिदिएकी थिएँ। हजुरको पनि हात काट्न नपरोस् ठेकदार साहब।
मेरो हात काटिस् भने तिमीहरूलाई पैसा कसले दिन्छ? पैसा नभएपछि चुलो कसरी बाल्छेस्? तेरो बुढो र छोरालाई कसरी पाल्छेस्? मेरो इच्छा पुरा गरिस् भने तेरो इच्छा नि पुरा गरिदिन्छु। ल
मैले मेरो बुढो र छोराको लागि आफ्नो इच्छा मारिसके। मेरो इच्छा केही पनि छैन र जिन्दगीमा केही पनि इच्छा नभएको मान्छेलाई पैसाको केही पनि मतलब हुँदैन।
हुन्छ, पैसाको मतलब सबैलाई हुन्छ। यदि तँलाई पैसाको मतलब थिएन भने यस्तो दुःख गरेर किन गिटी कुटेर बसेको? पैसाको लागि होइन र, दिमागलाई शान्त बनाएर सोच, अनि मलाई भेट्न आइज। तैँले मेरो इच्छा पुरा गरिस् भने म तँलाई धेरै पैसा दिन्छु।
ठेकदार साहब, मलाई पैसाको एकदमै आवश्यकता छ। तपाईँ आफ्नो इच्छा पुरा गर्नुहोस् र मेरो आवश्यकता पुरा गरिदिनुहोस् ठेकदार साहब।
मेरो बुढोलाई नाङ्गो शरीर देखाएर पैसा धुत्न आएकी त? मेरो बुढोको अगाडि नाङ्गिँदा अलिकति इज्जतको डर लागेन?
इज्जत हुनेलाई मात्र हो इज्जतको डर हुने। यो गरिबहरूको इज्जत भए पो इज्जतको डर लाग्छ।
ठिक भन्नुभयो ठेकदार साहब हजुरले। हामी जस्तो गरिबले कपडा लाउँदा पनि यो समाजले हामीलाई नाङ्गै देख्छ।
अझ थुतुनो चलाउँछेस्, खुरुक्क नै यहाँबाट गइहाल।
मेरा बुढा अस्पतालमा मृत्युसँग लडिरहेका छन्। बिन्ती छ, मेरो बुढालाई उपचार गर्नको लागि पैसा दिनुहोस्। मलाई पैसाको एकदमै खाँचो छ ठेकदार साहब।
तेरो बुढो त बाँच्नुभन्दा मरेकै जाति हुन्छ तेरो लागि। तेरो लङ्गडो बुढो मर्यो भने तैँले सुख पाउँछस्। आखिर तेरो बुढोले बाँचेर के नै पो गर्छ र जिन्दगीमा? धरतीको बोझ मर्न दे।
त्यस्तो लङ्गडो बुढोलाई पैसा खर्च गरेर बचाउनु भन्दा मर्न दिएकै बेस हुन्छ।
तपाईँको बुढो अपाङ्ग भएर केही काम गर्न नसके तपाईँले के गर्नुहुन्छ? मेरो सबै परिवारले हजुरहरूको लागि जिन्दगीभर दुःख गरेका छौँ। आज हामी एकदमै समस्यामा परेको छौँ ठेकदार साहब। पैसा दिएर मेरो श्रीमानलाई बचाइदिनुहोस्।
1-2 हजारको कुरा भए पो तँलाई दिन हुन्थ्यो, त्यत्रो लाखौँ लाखको कुरा तँलाई दियो भने तैँले कहिले पनि तिर्न सक्दिनस्।
मेरो सबै परिवार जिन्दगीभर हजुरहरूकोमा कमाएर बस्छौँ। बिन्ती छ, पैसा दिनुहोस् न।
अझ यहाँ बसेर छेतुन चलाउँछस् त, फुरुक्क नै यहाँबाट निस्केर गइहाल।
म राजनीतिमा आएको नै गरिब जनताहरूको दुःख देख्न नसकेर हो। अब हाम्रो यस वडामा कुनै पनि नागरिक शिक्षा र स्वास्थ्यबाट वञ्चित हुनुपर्ने छैन। हाम्रो वडाले सिटामोल जस्तो अति आवश्यक औषधि प्रत्येक घर घरमा निशुल्क वितरण गर्दैछौँ। कुनै पनि नागरिकले पैसाको अभावमा आफ्नो ज्यान गुमाउनु पर्ने छैन। विपन्न नागरिकले पैसाको अभावले उपचार गर्न पुगेन भने मलाई आएर भेट्नुहोस्। उपचारमा लाग्ने सम्पूर्ण खर्च हाम्रो वडाले बेहोर्नेछ र सबै नागरिकको जीवन बचाउनेछौँ। हाम्रो पार्टीको घोषणा पत्रमा लेखेका सबै कुराहरूलाई हामी पालना गर्दछौँ। यो प्रतिबद्धता हजुरहरूमाझ व्यक्त गर्न चाहन्छु।
वडा अध्यक्षज्यू, मेरो बुढो बिरामी भएर अस्पतालमा मर्नै लागेको छ। मेरो बुढोलाई बचाइदिनु। अस्पतालमा तुरुन्तै 1 लाख रुपियाँ जम्मा गर्नुपर्छ भनेको छ। मलाई 1 लाख रुपियाँ दिनुहोस् न।
हुन्छ नानी, दिन्छु। तिम्रो यस्तो दुःख देख्दा त मलाई साह्रै रुन मन लाग्यो। यता आऊ त नानी। अँ, के भन्दै थिइस् रे? मैले त हल्लाले केही सुन्न पाइनँ।
अनि अघि त मेरो कुरा सुनेर तँलाई पैसा दिन्छु भन्नुभएको थियो त।
मेरो काम सुन्ने होइन, सुनाउने हो। अघि त मैले गाउँलेहरूलाई सुनाउनको लागि भनेको थिएँ। त्यति भनेपछि त अर्कोचोटि पनि मलाई नै भोट दिन्छन् तिनीहरूले।
बिन्ती छ, त्यसो नभन्नुहोस्। मेरो बुढालाई बचाइदिनुहोस्, मेरो गुहार सुनिदिनुहोस्।
मैले कुरा सुन्ने भनेकै कि त मेरो पार्टीको अध्यक्षको हो कि त मेरो घरको बुढीको हो। जा, कि मेरो घरको बुढीलाई भन्, कि भने मेरो पार्टीको अध्यक्षलाई भन्। तिनीहरूले भन्यो भने म तँलाई पैसा दिउँला।
अनि कता हुनुहुन्छ उहाँहरू?
मेरो बुढी घुम्नको लागि अमेरिका गएकी छे, पार्टी अध्यक्ष भ्रमणको लागि कोरियातिर जानुभएको छ। कि त अमेरिकातिर गएर भन् कि कोरियातिर गएर भन्, अनि सुन्छु म तेरो कुरा।
मैले त त्यो ठाउँ देखेकै छैन हजुर। म जस्तो गरिब पुग्नै सक्दिनँ त्यहाँ।
तँ जस्तो गरिब किन आइस यहाँ? तँलाई पैसा बाँड्नको लागि मैले त्यत्रो खर्च गरेर चुनाव जितेको हो।
बिन्ती छ हजुर, मेरो बुढोलाई बचाइदिनुहोस्। बरु म जिन्दगीभर हजुरको पार्टीमा लागेर हजुरको सेवा गरेर बस्छु, तर मेरो बुढोलाई बचाइदिनुहोस्। मलाई 1 लाख रुपियाँ दिनुहोस्।
दिन्न।
लिनुहोस् तपाईँको चार्ज 500 रुपियाँ।
अब मेरो बुढोको उपचार हुन्छ नि?
हुन्छ, यो रसिद लिएर डाक्टर साहबलाई दिनुहोस्।
डाक्टर साहब, मैले पैसा जम्मा गरिसकेँ, अब मेरो बुढोको उपचार सुरु गर्नुहोस्। किन नबोल्नु भएको डाक्टर साहब? तपाईँले भने जति पैसा मैले जम्मा गरिदिइसकेकी छु। अब मेरो बुढोको उपचार सुरु गर्नुहोस्।
अब तेरो बुढोको उपचार सम्भव छैन, तेरो बुढो मरिसक्यो। तैँले आउन ढिला गरिस्,
मैले त मेरो बुढोलाई समयमै अस्पताल लिएर आएकी थिएँ, तर तैँले उपचार गर्न ढिला गरिस्। त पापी होस्, अपराधी होस्, थुक्क पापी। तैँले मेरो बाध्यताको फाइदा उठाएर मेरो इज्जत लुटिस्, मेरो बुढो मारिस्। मैले पहिले नै भनेकी थिएँ तँलाई, मेरो बुढोको उपचार सुरु गर, म पैसा लिएर आउँछु भनेर, तर तैँले मानेनस्। तैँले पैसा त पाइस्, तर मैले मेरो बुढो गुमाउन पर्यो। म फेरि नै त्यति नै पैसा तँलाई दिन्छु, के तैँले मेरो बुढो फिर्ता गर्न सक्छस्?
बढी बोलिस् भने तँ पनि मर्छेस्।
मर, मर, मलाई पनि मार, मार, मलाई पनि मार, मलाई मारिस् भने तँलाई पैसा लाग्छ अनि मेरो बुढोले शान्ति पाउँछ। मार, मार, मार। मर्यो मेरो बुढो, मर्यो, मर्यो। अब मलाई कसले माया गर्छ? मेरो छोराले बाउ कसलाई भन्छ? मैले बुढो अब कसलाई भन्नु? अब त मैले मेरो बुढोको नामको सिन्दुर पनि लाउन पाउँदैन। है डाक्टर, मेरो छोरो टुरो भयो, म विधवा भएँ, मर्यो मेरो बुढो, मर्यो।
तेरो मात्रै होइन, यो अस्पतालमा धेरैका बुढा मरेका छन्। 2-4 दिन रोएर आँसु सकिएपछि सबै ठिक हुन्छ।
आँसु मात्रै होइन, हाम्रो त जिन्दगी नै सकियो। अब म छोरालाई पनि मार्छु र म पनि मर्छु, तेरै अस्पतालमा मर्छु हामी।
त्यसपछि तँलाई पुलिसले समातेर लैजान्छ अनि तेरो जिन्दगी पनि सकिन्छ। तँ पनि मरेर हामी भएको ठाउँमा आइज ल डाक्टर, त्यसपछि तेरो एक एक हिसाब गर्छौँ हामी।
हिसाब तैँले होइन, मैले चाहिँ गर्छु। अब हिसाब किताब गरेर मात्रै तेरो बुढोको लास यो अस्पतालबाट लान पाउँछस् र तिमीहरू मेरो अस्पतालमा मर्ने धम्की मलाई नदेऊ। एउटा रिपोर्ट बनाएर उपचारको क्रममा तिमीहरूको मृत्यु भयो भनेर भनिदिन्छु सबलाई। एउटा रौँ पनि हल्लाउन सक्दैन कसैले।
बाउ बाउ, एकपटक छोरा भनेर बोल न बाउ, बोल न बाउ। बाउ, मलाई मेरो सपना पुरा गर्न देऊ न बाउ, एकचोटि बोलिदेऊ न बाउ, एकपटक छोरा भनिदेऊ न बाउ। बाउ उठ न बाउ, बोल न बाउ, बाउ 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 केही बोल्दै बोल्दैन, एकपटक बोल भनिदेऊ न।
बाबु, तेरो बाउ सुतेका छन्, सुत्न दे। तेरो भविष्य राम्रो बनाउने चिन्ता लिँदा लिँदै तेरो बाउ कति रात सुतेकै थिएनन्, अहिले सुतेका छन्। आनन्दले सुत्न दे, हल्ला नगर, त नरो। त रोएको थाहा पाए भने तेरो बाउले झन् चिन्ता लिन्छन्।
अब के गर्ने आमा?
अब तैँले धेरै पैसा कमाएर यो अस्पताल नै किन्नुपर्छ बाबु। वचन दे मलाई। नरो बाबु, अब हामी रुने होइन। हामीलाई जसले रुवाएका छन् तिनीहरूलाई एक एक गरी रुवाउनु पर्छ। तैँले एक एकसँग बदला लिनुपर्छ। हाम्रो सबैभन्दा ठुलो शत्रु को हो तँलाई थाहा छ? गरिबी। हाम्रो सबैभन्दा ठुलो शत्रु नै गरिबी हो। यदि हामीसँग पैसा हुन्थ्यो भने यो अस्पतालका सब डाक्टरले तेरो बाउको उपचार गर्थे, तेरो बाउ बाँच्थे। बाबु, अब तेरो बाउलाई लैजाऊ।
कहाँ लैजान लाग्यो लासलाई?
बाँचेको भए हाम्रो त्यो सानो छाप्रोमा लैजाने सोचेका थियौँ, तैँले मारिहालिस्। बुढोको अन्तिम दाह संस्कार गर्न घाट लान लागेको।
पहिला अस्पतालको बिल तिर, अनि मात्र गर्न पाउँछस् अन्तिम संस्कार।
के को बिल? मेरो बुढोको उपचार कहिले गरिस् तैँले? मैले यहाँ तिरेको मेरो पैसा फिर्ता दे।
त्यो पैसा त बिरामी भर्ना गर्दा लाग्ने फी हो, फेरि मेरो पनि त फी लाग्छ। यसको त्यत्रो ट्रिटमेन्ट गरेको छ। अब मैले उपचार गरेको पैसाले तेरो बुढोको उपचार गरेको यहाँ blood check, sugar check, pressure check, दिसा पिसाब चेक, अपरेसन गरेको, एक्सरे गरेको, सबै चिज गरेको छ यहाँ।
तैँले ममाथि अत्याचार गर्दैछस्। तैँले मेरो नाङ्गो शरीर हेरिस्, तर तैँले मेरो बुढोको शरीर हेरेको छैनस्। भएको नभएको कागज बनाएर हामीलाई लुट्न खोजेको, मेरो बोलिदिने मान्छे कोही छैन भनेर हेपेको। म मेरो बुढोलाई यहाँबाट लैजान्छु, कसले रोक्दो रहेछ हेर्छु म पनि।
सेक्युरिटी निकालिदिनु बाहिर।
उठ।
जिउँदो मान्छे त छोडेनस् छोडेनस्, लासलाई त लान दे। लास बेचेर कमाएको पैसाले तिमीहरूलाई सराप्नेछ। बुढोलाई लान दे, बुढो छोड्दे, बुढो। बुढो, बुढो, मेरो बुढो, बुढो।
अनि तिम्रो बाबाको लास कहाँ छ त अहिले?
यही अस्पतालमा छ, अहिलेसम्म निकाल्नै दिएको छैनन्।
तपाईँको लागि गुड न्युज छ, अपरेसन सक्सेस भयो। तर एउटा समस्या छ, अर्को पनि अपरेसन गर्नुपर्ने भयो। त्यही भएर काउन्टरमा गएर 1 लाख रुपियाँ जम्मा गरिहाल्नुहोस्, म अपरेसनको तयारी गर्छु।
डाक्टर सुन्न, तैँले मेरो बुढोको लास दिनको लागि अब म तँसँग कतिचोटि सुत्नुपर्छ?
ए कसले छिन्ने यसलाई? सेक्युरिटी बाहिर।
बाहिर तँलाई चाहिँ निकाल्छु म। डाक्टर भनेको भगवानको रूप हुन्छ, तर त जस्तो डाक्टर राक्षस होस्। एउटा गरिबीको दलदलमा फसेको पीडित परिवारलाई झन पीडा दिएर के पाइस्? पैसा? पैसा त तैँले धनी बिरामीहरूलाई उपचार गरेर कमाइरहेको थिइस्। बिचरा ती दिनदुखी गरिबहरूलाई सित्तैमा उपचार गर्दा तेरो अस्पताल घाटामा जान्थ्यो।
मैले अस्पताल समाजसेवा गर्न खोलेको होइन, व्यापार गर्न खोलेको। मलाई मेरा बा आमाले डाक्टर पढाउने बेलामा घर जग्गाको लाल पूर्जा बन्धक राखेर पढाएका थिए, त्यसै डाक्टर भएको छु। त्यही भएर म पनि बिरामीको लाल पूर्जा राखेर मात्रै उपचार गर्छु। गरिबहरूको उपचार सित्तैमा गर्नको लागि मेरो अस्पताल धर्मशाला होइन। पैसा खर्च गर्न सक्नेहरू सन्चो भएर घरतिर फर्किन्छन्, नसक्नेहरू आर्यघाटतिर जान्छन्। यो मेरो लागि कुनै ठुलो कुरा होइन।
तेरो लागि ठुलो कुरा नहोला, तर जस जसले आफ्नो मान्छे गुमाएका छन् नि उनीहरूको लागि धेरै ठुलो कुरा हो, बुझिस्? त्यहाँ हेर, यो बच्चाले आफ्नो भविष्य बनाउने अभिभावक गुमाएको छ। यो दिदीले आफ्नो जीवन बिताउने जीवनसाथी गुमाएकी छिन्। यिनीहरूले आफ्नो जीवनको सहारा गुमाएका छन्।
अब तैँले पनि तेरो जीवन गुमाउने छेस्।
शकुन्तलालाई हात उठाउने मान्छेलाई म यो संसारबाटै उठाइदिन्छु।
को होस् त यसको?
म उसको रक्षक हुँ र तँ जस्तो राक्षसको भक्षक हुँ। तेरो एक एक करतुत मैले थाहा पाइसकेको छु। अब तँलाई कानुनको जिम्मा लगाएपछि कानुनले नै सजाय दिन्छ।
कानुनलाई प्रमाण चाहिन्छ, तँसँग के प्रमाण छ?
सबैभन्दा ठुलो प्रमाण सावित्री दिदी हुनुहुन्छ।
यो त पागल नि हो। पागलको बयान कानुनले सुन्दैन।
ए, दिदीको कुरा कानुनले सुन्दैन, त्यसो भए बाबुको कुरा सुन्छ। बाबु छ प्रमाण।
यसलाई त मेरो केटाहरूले गायब गरिदिन्छन्।
थुक्क अपराधी, त्यत्रो मान्छेहरूको ज्यान मारेर अझै पुगेन तँलाई? यो कलिलो बालकलाई अझै गायब गर्छु भन्ने कुरा गर्छस्? मान्छेहरूलाई डाक्टरप्रति विश्वास गुम्दै गएको छ। कसले गर्दा? त जस्तो राक्षसले गर्दा। नयाँ जीवन पाउने आश बोकेर बिरामीहरू अस्पताल जान्छन्, तर पैसाको अभावले गर्दा उपचार नपाएर जीवनै त्याग्छन्। कसले गर्दा? त जस्तो राक्षसले गर्दा। जिन्दगीभर खाई नखाई दुःख गरेर कमाएर राखेको पैसा उपचार गर्दा अस्पतालमै बुझाउनु पर्छ र बिरामी घर र घाटको हुन्छ। कसले गर्दा? त जस्तो राक्षसले गर्दा।
अब तँलाई पुलिसको जिम्मा लगाएपछि तेरो जिन्दगी जेलमै बित्छ।
धेरै नबोल, तेरो दम छ भने पुलिसलाई फोन गरेर बोलाएर मलाई जेलमा हालेर देखा।
हजुर प्रताप सर नमस्कार, के सेवा गर्नु भन्नुहोस् त?
एकजना हत्यारालाई कारबाही गर्नु पर्यो, मैले समातेर राखेको छु।
कसको हत्या भयो हजुर? हत्याराको नाम के होला?
एकजना गरिब बिरामीको हत्या भयो र त्यो हत्याराको नाम डाक्टर कुबेर सिंह हो।
म त अहिले बिदामा छु हजुर, अहिले म राखेँ है त।
बिदामा छु भन होइन, लगा न लगा, कसलाई फोन लाउन सक्छस् लगा, म कतै पनि जान्न, बोला।
हजुर प्रताप सर नमस्कार। अनि के छ हालखबर हजुर? तपाईँ हाम्रो भेट नभए पनि धेरै भयो।
आज भेटघाट गर्नु पर्यो सर, एउटा हत्यारालाई समातेर कारबाही गर्नु पर्यो तपाईँले।
हुन्छ सर, हत्यारालाई त छोड्ने कुरै भएन नि। कसले कसको हत्या गर्यो?
डाक्टर कुबेर सिंहले एउटा गरिबको हत्या गर्यो।
अँ सर, म त सपरिवार मुस्ताङतिर घुम्न आएको छु, पछि आएपछि कुरा गरौँला। अहिले राखेँ है त सर।
तेरो मोबाइलको ब्यालेन्स मात्रै सक्यो होइन, सक, अझै सक। गृहमन्त्री, प्रधानमन्त्री को कसलाई लाउँछस् लगा, लगा न लगा। हुन त तँसँग यस्ता हाई प्रोफाइल मान्छेको नम्बर नै कहाँ छ होला र होइन? म भनिदिन्छु, टिप टिप त टिप।
के गरेको यो? मान्छेको जीवन बचाउने भगवान रूपी डाक्टरलाई तरवार हानेर ज्यान लिनु खोज्छस्? तँलाई गुन्डा।
यो भगवान होइन, राक्षस हो। यसले यो दिदीको गरिबीको फाइदा उठाएर इज्जत लुट्यो। यसले पैसालाई बाध्यता बनाएर उहाँको श्रीमानको हत्या गर्यो। अध्यक्षज्यू,
पैसाको बाध्य त कसरी हुन्छ? मैले यसलाई यसको बुढोको उपचार गर्नको लागि पैसा दिएको थिएँ। त्यो पैसा यसले आफ्नो नाठोलाई खुवाइहोली। मेरो र मेरो पार्टीको एउटै सिद्धान्त छ, कुनै पनि विपन्न नागरिकले पैसाको अभावले आफ्नो ज्यान गुमाउन नपरोस्। त्यही भएर यसको बुढालाई उपचार गर्नको लागि मैले पैसा दिएको थिएँ। गणतन्त्रमा कुनै पनि विपन्न नागरिकहरूले अकालमै आफ्नो ज्यान गुमाउनु पर्ने छैन।
गणतन्त्र होइन, यो भुत्रातन्त्र हो। जबसम्म यो देशका हरेक नागरिकले शिक्षा र स्वास्थ्य निशुल्क पाउँदैनन् नि, तबसम्म यो देशमा गणतन्त्र होइन, भुत्रातन्त्र चलिरहन्छ। जुन दिन हाम्रो देशका प्रत्येक नागरिकले शिक्षा र स्वास्थ्य निशुल्क पाउँछन् नि, त्यो दिन मात्र हामीले हाम्रो देशमा गणतन्त्र आएको मान्छौँ, नत्र मान्दैनौँ। तिमीहरू जस्तो जनप्रतिनिधिले गणतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छौ। यस्तो मेडिकल माफिया, तस्कर, गुन्डाहरूसँग मिलेर यो देशका जनताहरूले दुःख गरेर पसिना बगाएर कमाएको पैसालाई दुरुपयोग गरिराखेका छौ। जो जसले तिमीहरूको विरुद्धमा बोलेर तिमीहरूको पोल खोले, तिनीहरू सबैलाई तिमीहरू मिलेर पाखा लगायौ।
तिमीहरू बाहिरबाट हेर्दाखेरि सफा देखे पनि भित्रभित्रै कालो मैलो भइसकेको गुन्डा हौ। तर म गुन्डाहरूको पनि बाउ, महागुन्डा।
जनताको जनमत पाएको जनप्रतिनिधिलाई बिना प्रमाण जे पाए त्यो आरोप नलगा गुन्डा, फेरि मर्लास।
यहाँ हेर,
दिन्न। ओइ सुन, मैले कसैले पैसा दिए बापत केही लिने गरेको छु। मैले तँलाई पैसा दियो अरे, त्यस बापत मैले के पाउँछु?
तपाईँलाई के चाहिएको छ भन्नुहोस् न।
ल ठिक छ, तैँले डाक्टर कुबेरलाई के दिएको छस्, मलाई पनि त्यही दे।
हस्।
कानुनको आँखामा तिमीहरूले पट्टी लगाइदिएका छौ, त्यही भएर कानुनले पनि तिमीहरूलाई केही सजाय दिन सक्दैन। अब तिमीहरूलाई कसले सजाय दिन्छ हेर। नमस्ते।
नमस्ते सबैजनामा। भर्खरै हेरिहाल्नुभयो तपाईँहरूले हाम्रो प्रेम कथा। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा गएर प्रतिक्रिया चाहिँ दिनुहोला।
हामीले एकदमै मेहनत गरेर अहोरात्र खटेर दिनरात नभनिकन हजुरहरूको लागि मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ र हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर खुलाइदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई अब आगामी दिनमा के के कुरामा चाहिँ सुधार भएर आइदियो हुन्थ्यो जस्तो लाग्छ, त्यो हजुरहरूको मनमा भएको कुरा पनि त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूको कमेन्ट सबै हामीले पढिरहेका हुन्छौँ र हजुरहरूको त्यो सही सल्लाह सुझावले गर्दाखेरि हामीलाई अझ राम्रो राम्रो विषयवस्तुहरू हामीले चाहिँ बनाउनको लागि चाहिँ हामीलाई एकदमै सहयोग पुग्नेछ। माया गरिदिनु होला। हजुरहरू नै हो हाम्रो भगवान् भनेको।
अब
त्यस्तै हो होइन। त्यही हो, हजुरहरूले कहाँदेखि चाहिँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ नबिर्सिकन कमेन्ट चाहिँ गर्न नभुल्नु होला है।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, अब त्यो चाहिँ हजुरहरूको इच्छा।
मन परेछ भने सेयर पनि गर्नु होला है त्यो चाहिँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।